हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि लोक्कल आलुको झोलको रेसिपी लिएर आएकी छु। एकदमै सादा र सिम्पल तरिकाले लसुन प्याज नराखिकन बनाउन जाँदैछु। आशा छ हजुरहरूलाई पनि एकदमै मनपर्छ। लोक्कल आलु भनिसकेपछि लोक्कल आलु आफैमा एकदमै मिठो हुन्छ र त्यसलाई हामीले धेरै मरमसलाहरू राखेर नबनाए पनि त्यो एकदमै मिठो हुन्छ। हजुरहरूले पनि यसलाई यही सादा र सिम्पल तरिकाले बनाएर खान सक्नुहुन्छ। हजुरहरूले यो भिडियो पुरा हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर गरिदिनु होला है। र साथै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है। र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनु होला है त। अब म सुरु गर्न जाँदैछु लोक्कल आलुको झोलको रेसिपी। त्यसको लागि मैले बसालेकी छु एउटा कराई। कराईमा मैले राखेकी छु तेल र तेल तातिसकेपछि त्यसमा मैले थोरै जिरालाई पनि फुराएँ। जिरा फुरिसकेपछि आलुलाई सफा गरेर काटेको आलुलाई त्यसमा राखेर एकछिन भुट्दैछु। आलुलाई चाहिँ हामीले लगभग रातो रातो हुने जेनसम्म भुट्नुपर्छ र मैले त्यसलाई मिडियम टु लो हिटमा भुट्दैछु र त्यसको लागि मसला पनि रेडी गर्न जाँदैछु। मसलामा 1 इन्च जति अदुवा, 2वटा खुर्सानी, 1 चम्चा धनियाँ र 1 चम्चाभन्दा अलिक थोरै जिरालाई पनि राखेर मिक्सरमा मसिनो गरेर पिसेँ र आलु लगभग भुटिसकेको छ। त्यसमा मैले राखेकी छु बेसार र स्वादअनुसार नुन र स्वादअनुसार नुन पनि राखिसकेपछि त्यसलाई एकछिन चलाउँदै भुट्दै गरेँ र भुटिसकेपछि अघि पिसेको मसलालाई पनि राखेँ र मसला राखिसकेपछि एकछिन मसलालाई पनि भुट्नुपर्छ र मसलालाई पनि रातो रातो हुने गरेर र मसला पाक्ने गरेर भुट्नुपर्छ र त्यसलाई मैले एकछिन भुट्दैछु र मसला भुट्दैछु र मैले अघि मसला पिसेको मसलाको जारलाई पनि थोरै पानी राखेर त्यहीँ राखेँ। राखेर एकछिन रातो हुन्जरी गरेर भुटेँ र भुटिसकेको छ र दुईवटा टमाटरलाई पनि मसिनो गरेर काटेर आलुलाई साइडमा राखेर त्यहीँ टमाटर राखेर आलुले छोपेर एकछिन पकाउनु पर्छ। यसरी पकाउँदा चाहिँ टमाटर चाहिँ फतक्क पाक्छ र फतक्क पाक्दाखेरि चाहिँ झोल एकदमै मिठो हुन्छ। त्यसैले मैले त्यसरी राखेकी हुँ र त्यसलाई मैले एकछिन थालले छोपेर पनि पकाउन लागेकी छु र थालले एकछिन पाकिसकेको छ र खोलेर पनि हेर्न लागेँ। हेर्नुहोस् त, यस्तो राम्रोसँग पाकिसकेको छ। हाम्रो टमाटर पनि पाकिसकेको छ र त्यसलाई एकछिन चलाएर पकाउनु पर्छ र लगभग हाम्रो आलु रेडी भइसकेको छ। अब यसमा मैले थोरै झोललाई पनि राख्न जाँदैछु। लोक्कल आलुको झोल भनिसकेपछि एकदमै मिठो हुन्छ र हामीले यसमा अरू केही गर्नु पर्दैन, अरू केही मसलाहरू पनि राख्नु पर्दैन। यसमा मैले लगभग 2 गिलास जति पानीलाई राखेँ र 2 गिलास जति पानीलाई राखेर एकछिन चलाएर पकाएँ र चलाएर पकाइसकेपछि एकछिन यसलाई छोपेर पनि पकाउनु पर्छ। एकछिन छोपेर 5-7 मिनट जति पकाएपछि त्योभन्दा धेरै पकाउनु पर्दैन र मैले यसलाई छोपेर 5-7 मिनट जति पकाउन जाँदैछु र छोपेर 5-7 मिनट जति पाकिसकेपछि हाम्रो आलुको झोल रेडी भयो। यसलाई अब मैले सर्भ गर्नतर्फ लागेकी छु। हजुरहरूलाई चाहिँ आलुको झोल केसँग खान मनपर्छ? मलाई चाहिँ व्हाइट राइससँग एकदमै मनपर्छ, त्यसैले मैले यसलाई व्हाइट राइससँग सर्भ गरेकी छु। हजुरहरूलाई केसँग मनपर्छ कमेन्ट गर्न नबिर्सिनुहोला है त। र हजुरहरूले यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला है त। Bye bye, see you next भिडियोमा।